नमस्कार साथीहरू, आज श्रावण 6 गते आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको पोखरा फाइनान्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। स्वास्थ्यमा समस्या आउँदा हिजो र अस्तिको बिदालाई सदुपयोग गरेर तपाईहरु समक्ष भिडियो प्रस्तुत गर्न असमर्थ भएको कुरा जानकारी गराउँदै आज नेप्से 28 महिना यताकै उच्च अङ्कमा पुगेर करिब 62 अङ्कले बढेर 15 अरब 23 करोडभन्दा बढीको कारोबार रकमसहित नेप्सेले बन्द दिएको छ र बजारमा एउटा उछाल आइराखेको छ। यो उछालको निरन्तरता कहिलेसम्म रहन्छ र बजारमा कहिले करेक्सन आउँछ भन्ने धेरै लगानीकर्ताको अहिले जिज्ञासा छ। आज मात्र संसदमा विश्वासको मत लिने क्रममा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शेयर बजारका बारेमा सकारात्मक कुरा गरिदिएको हुनाले भोलिबाट अझ बजारमा माहौल सकारात्मक हुने सङ्केत पनि देखिएको छ र बजार भनेको सेन्टिमेन्टमा चल्ने भएको हुनाले सेन्टिमेन्ट पोजिटिभ हुने कुरा वर्तमान प्रधानमन्त्रीले आज संसदमा गरिदिएका छन्। त्यसकारण बजार अझै माथि जान सक्ने सम्भावना देखिँदै गएको अवस्था छ। अब विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो बुलमा अत्याधिक बढेको फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा एकुमुलेसन चलिराखेको पोखरा फाइनान्स कम्पनी लिमिटेडको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू एकदमै एक्सट्रिम ग्रिडीमा प्रवेश गरेका छन्। यो घडीको सुई 88.1 अङ्कमा पुगेको छ र एकदमै बुलिस मार्केटमा यो घडीको सुई 100सम्म पुगेर केही समय 100मै रहेर खसेको हामीले विगतका बुलहरूमा अनुभव भोगेका थियौँ। यसपालि पनि यो घडीको सुई 100मै पुग्ने जस्तो अवस्था बजारको सेन्टिमेन्टलाई हेर्दाखेरि देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आज नेप्से 2.54% बढेर 2485.94 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट बढ्दै गर्दा ब्याङ्किङ सेक्टरमा आज पनि भीषण बाई देखिएको छ। 3.86%ले ब्याङ्किङ बढेको छ भने आज सबैभन्दा बढी बढ्ने सेक्टर चाहिँ ट्रेडिङ सेक्टर रहेछ, 6.8%ले बढेको छ। त्यस पछाडि होटेल एन्ड टुरिज्म पनि सबैभन्दा बढ्ने सेक्टरमा छ र आज सबै सेक्टरहरू मजाले बढेका छन् र सबभन्दा कम बढ्ने सेक्टरमा आज नन लाइफ इन्सुरेन्स सेक्टर रहेछ भने समताले आज 10%ले सर्किट हानेको रहेछ। त्यस्तै गरी युनाइटेड मोदी हाइड्रो पावर, एचबिएल, त्यस्तै गरी यो गणपति माइक्रो फाइनान्स, एमएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा सिक्लेस रहेछ आज। त्यस्तै गरी यो एसआइडिबी लगायतका धेरै यो डिभेन्चरहरू छन्। त्यसपछि यो ग्रिन भेन्चर लिमिटेड, मन्डु लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज सोल्टी होटेल परेको छ, एचआरएल परेको छ, कुमारी ब्याङ्क परेको छ, सिएसडिसी, शिवम, एनआरएन, एनआइएमबी, एफएमडिबल, साइन, सोना लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर आज 1 नम्बरमा पुगेको छ। धेरै समयपछि कमर्सियल ब्याङ्क दोस्रोमा आएको छ भने माइक्रो फाइनान्स तेस्रो, फाइनान्स चौथो, डेभलपमेन्ट पाँचौँ र इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ, लाइफ, अदर्स लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि 58 नम्बरको आज भीषण बाई छ। त्यसपछि 34को सेल छ, 45को सेल छ, 42को बाई छ, 44को बाई छ, त्यस्तै गरी 17को बाई छ, 49को बाई छ, 57को सेल छ, 38को सेल छ र यता चाहिँ यो 65को बाई रहेछ। आज 10वटा ब्रोकरमध्ये 4वटा ब्रोकरको बाइङ रहेछ भने के अरे 4वटा ब्रोकरको सेलिङ रहेछ, बाँकी 6वटा ब्रोकरको बाइङ रहेछ र आक्रामक रूपमा बाइङ गरेको अवस्था यी ब्रोकरको फ्लोर सिटबाट तपाईहरुलाई जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज पनि मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै अप्पर स्याडो र लोअर स्याडो पनि बनाउँदै बजारमा सेलिङ पनि छ र सेलिङभन्दा बाइङ नै भीषण छ भन्ने कुरा यो क्यान्डलले दर्शाइराखेको छ। लगातार 4 दिनसम्म मजाले बजार बढिसकेको छ र बजारमा एउटा विष्णु बुल चलिराखेको छ र आज संसदमा त्यो विष्णु बुललाई अझ लगानीकर्ताको मनोबल बढाउने प्रतिक्रिया अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन् र भोलिबाट अझ लगानीकर्ताको मनोबल बढ्ने सम्भावना आजको प्रधानमन्त्रीको प्रतिक्रियाले दिएको अवस्था जनाउँदै एउटा रेसिस्टेन्ट जोनमा बजार पुगेर आज त्यहाँ कन्सोलिडेट गरेको छ। 2490देखि 2540मा अब एउटा के छ त भन्दा स्ट्रङ रेसिस्टेन्ट छ। यो किन यता रेसिस्टेन्ट देखियो भन्नुहुन्छ भने यतातिरबाट हामीले तानेको यहाँनिरका यी क्यान्डलहरूको सपोर्ट, यता सपोर्ट, यता सपोर्ट, यो एरिया अबको के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ र यसलाई पनि आजको केपी शर्मा ओलीको बजारप्रतिको सकारात्मक प्रतिक्रियापछि भोलि यसलाई तोड्न सफल भयो भने त्यस पछाडिको बजारको यात्रा भनेको यो एरियामा पुग्छ, जुन एरिया भनेको 2660देखि 2730सम्मको हुनसक्छ। र यतातिर किन भन्दैछु त भन्दाखेरि यसको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, रेसिस्टेन्टको जोन यतातिर निर्माण गरिराखेको छ र बजार निरन्तर रूपमा बढ्दै गर्दाखेरि कुन बेला फेरि करेक्सन आउने हो कि भनेर लगानीकर्ताहरू त्रसित भएको अवस्था पनि देखिन्छ। यसरी बजारमा जुन सेन्टिमेन्ट अहिले बढिराखेको छ, जुन लगानीकर्ताको जुन आक्रामक रूपमा बाइङ चलिराखेको छ, कारोबार रकमले जुन साथ दिइराखेको छ बजारलाई, कारोबार रकमले साथ दिँदासम्म सेन्टिमेन्ट गिर्ने काम नआउँदासम्म बजार अझै माथि जान सक्ने सम्भावना छ। तर बिच बिचमा यस्तो रातो क्यान्डल आउनु पनि उचित हुन्छ, बजारको चाहिँ त्यो सुन्दर पक्ष हो भनेर हामीले भुल्नु हुँदैन। र जुनसुकै बुलको फर्स्ट फेजमा लगानीकर्ताले आक्रामक रूपमा बाइङ गरेको नि हामीले इतिहासमा पल्टाएर हेर्दाखेरि देख्न सकिन्छ। र यसपालि पनि यो बजारले चाहिँ यतातिरको यो जुन रेसिस्टेन्ट एरिया छ, यो एरिया नचुमेसम्म ठुलै करेक्सन आउने सम्भावना देखिँदैन, किन भन्दा मौद्रिक नीतिको समीक्षा अलिक पछाडि नै जाने जस्तो अवस्था देखिएको छ। आउने शुक्रबार बल्ल मौद्रिक नीति समीक्षा होइन, यसपालि त फुलै मौद्रिक नीति आउने हो। त्यो फुल मौद्रिक नीति आउने शुक्रबार आउने सम्भावना बढेर गएको छ र मौद्रिक नीति एकदमै सकारात्मक आउने सम्भावना पनि छ। मौद्रिक नीति नआउँदासम्म बजार निरन्तर रूपमा अगाडि बढ्छ भन्ने बजारमा हल्ला पनि चलिराखेको छ र मौद्रिक नीतिको आगमनपछि मात्र केही करेक्सन आउँछ कि भन्ने पनि छ। अब टेक्निकलबाट हेर्दाखेरि एउटा रेसिस्टेन्ट यतातिर छ, अब यो रेसिस्टेन्टमा हामी अलि सचेत हौँ र आजको जुन ओलीको प्रतिक्रियाले यो रेसिस्टेन्टलाई पनि भत्काउने हो कि जस्तो सम्भावना पनि बढेको छ। यदि यहाँ ठोकियो भने त्यस पछाडि यसको सपोर्ट भनेको फेरि 2380देखि 2400को एरिया अबको के हुनेछ त भन्दा स्ट्रङ सपोर्ट हुनेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले यो जुन फेबोनासीको पोइन्ट थियो यताबाट तानेको त्यसलाई तोडेर बजार माथि गइसकेको हुनाले अब हामीले योभन्दा हाईमा तान्नु पर्यो। हामीले अहिले यो हाईबाट, यहाँको यो हाईबाट लगभग 2980तिरको हाईबाट फेबोनासी तानेर हेर्दाखेरि अहिलेको बजार कहाँ पुगेर क्लोजिङ दिएको छ त भन्दाखेरि आज 0.5 भन्दा माथि नै यसले चाहिँ बन्द दिएको छ र अब 0.618 एउटा गोल्डन रेसियो पोइन्ट भनेको 2533तिर छ। अगाडि नै हामीले भन्यौँ 2490देखि 2540सम्मको एउटा के छ त भन्दा रेसिस्टेन्ट जोन छ। अब यहाँबाट बजार खसेन भने बजार फेरि 2730सम्म पुग्न सक्ने सम्भावना यो फेबोनासीको रेसिस्टेन्टबाट देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेर गइसकेको छ। यो हाई, यो हाई, यो हाईलाई र यी लोलाई आधार मानेर खिचेको ट्रेन्ड लाइनलाई अस्तिकै क्यान्डलले ब्रेकआउट गरेको थियो, आज त्योभन्दा माथि नै यसले क्लोजिङ दिएको छ। र अब अरू टुल्सबाट हेर्दाखेरि पिभोटबाट हेर्दाखेरि पिभोटको R5 भन्दा माथि गइसकेको छ, सुपर ट्रेन्डबाट एकदमै बाई जोनमै छ र इचिमो क्लाउडबाट पनि क्लाउड माथितिरै गइराखेको छ। क्लाउडले एकदमै बाई जोनमा होइन कि एकदमै स्ट्रङ जोनमा छ बजार भन्छ, यसले सपोर्ट अलिक तलै देखाइराखेको छ। रेसिस्टेन्ट अब यसले कता देखायो त भन्दा 2683तिर यो चुकुलले रेसिस्टेन्ट देखाएको छ। किन यसले 2683तिर देखायो भन्दा यतातिरको यसलाई आधार माने हेरी यो हाई, त्यस पछाडि तिनवटा क्यान्डलको हाई, यी यताको सपोर्ट, यी यहाँ फेरि रेसिस्टेन्ट, यतातिर रेसिस्टेन्ट, यतातिर रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यो एरियालाई के मान्यो त भन्दाखेरि अबको रेसिस्टेन्ट मानेको छ। 2683सम्म बजार बढ्ने सम्भावना भयो भनेर चुकुलले देखाइराखेको अवस्था तपाईँहरू समक्ष राखिसकेपछि अब हामीले आजको नेप्सेलाई बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको आउटसाइड वाक मजाले क्यान्डलहरूले गरिराखेका छन्। तपाईँहरूले इतिहासलाई पल्टाएर योभन्दा अघिल्लो बुललाई हेर्नुभयो भने जहिले पनि बुलिस मार्केट हुँदाखेरि बलिन्जर बेन्ड मजाले माथि फोक्ने अनि त्यस पछाडि अप्पर बेन्डभन्दा बाहिर क्यान्डलहरू वाक गर्ने, अप्पर बेन्डभित्र बाहिर गर्दै वाक गर्ने र जबसम्म यो बेन्डभित्र छिरेर यस्तो प्रकारको रेड क्यान्डल बन्छ र EMA 5 days यो ग्रिन लाइनभन्दा तल गएर क्यान्डलले बन्द दिँदैन तबसम्म हामी आत्तिनु पर्दैन भनेर मैले अब यता तपाईँलाई ब्याक टेस्टिङ गरेर पनि देखाउन सक्छु। अघिल्लो बुलमा के भएको थियो भन्नुहुन्छ भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ अघिल्लो बुलको अवस्थालाई केलाउँदाखेरि अघिल्लो बुलमा पनि यही थियो अवस्था। अघिल्लो बुलमा के थियो भन्दाखेरि ल हेर्नुहोस्, फर्स्टचोटि बुल सुरु हुँदाखेरि यस्तै गरी माथि गएको थियो। यहाँबाट तपाईँले यसरी माथि गयो कि यसरी गई आउटसाइड वाक गर्दै अनि यहाँबाट भित्र छिरिसकेपछि यो कोरोना भाइरसको कारणले खसेको बजार हो। त्यस पछाडि त मजाले माथि नै माथि नै गइराखेको अवस्था हामीले विगतको बुलमा पनि देख्छौँ र यस्तो बुलमा बजार चाहिँ आउटसाइड वाक गर्दै क्यान्डलहरू आउटसाइडमा बन्दै बोलिन्जर बेन्डको अप्पर बेन्डभन्दा माथि बन्दै अगाडि बढेको हामीले विगतमा पनि देखेका थियौँ र अहिले पनि ठ्याक्कै इतिहास रिपिट भइराखेको छ। अब तपाईँहरू यो EMA 5 डेजभन्दा तल रेड क्यान्डल बनेर क्लोजिङ दियो भने मात्रै अलिक ठुलै करेक्सन हुन्छ कि भनेर डराउनुपर्छ, नभए डराउनु पर्ने आवश्यकता छैन भन्ने कुरा राख्न चाहन्छु भने RSI एकदमै ओभरबाउटमा पुगेको छ, आज 88.66 मा पुगेको छ। तर इतिहासलाई पल्टाएर हेर्दाखेरि फर्स्ट फेजमा, बुलको फर्स्ट फेजमा 95 सम्म RSI पुगेको इतिहास हामीले देख्न सक्छौँ। मैले यो निलो कलरले तपाईँलाई यहाँ टिक लगाएको छु, तपाईँले यतातिर हेर्नुहोस्, यो कहिलेको हो भन्नुहुन्छ भने यो RSI कतिसम्म पुगेको थियो, 94.84 सम्म पुगेको थियो। यो कहिले भन्दाखेरि यो तपाईँको यो अघिल्लो बुल 1 डिसेम्बर 2020 को एकदमै हाई RSI जति बेला बजार कुन लेभलमा थियो भन्नुहुन्छ भने यो लेभलमा थियो। ल हेर्नुहोस्, यो लेभलमा हुँदाखेरि यहाँबाट मजाले माथि जाँदाखेरि RSI ले चाहिँ 95 को यात्रा तय गरेको अवस्था तपाईँलाई जानकारी गराउन चाहेँ। यस्तो अवस्था RSI बाट देखिन्छ भने अब यता हामीले अरू टुल्सबाट पनि हेरौँ। MACD बाट बजारलाई विश्लेषण गर्दा अहिले MACD पनि एकदमै आक्रामक रूपमा बारहरू लम्बी गइराखेका छन्। MACD निरन्तर रूपमा बारहरू यसरी लामा लामा बन्दै जानु भनेको बजारमा आक्रामक बाइङ छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 85.38 मा MACD को 12 डेज लाइन पुगेको छ भने 50.63 मा चाहिँ सिग्नल लाइन पुगेको छ। MACD बाट बजारमा आक्रामक बाइङ छ भन्ने कुरा नै देखिराखेको छ भने यता स्टोकेस्टिक RSI या 100 को नेरोफेरोमा गएर 97.84 मा यो ब्लू कलरको 97.74 मा चाहिँ रेड कलरको गएर त्यहीँ सुतिराखेको छ र हामीले यसलाई चाहिँ ब्याक टेस्टिङ गरेर हेर्दाखेरि विगतमा यो RSI त्यहीँ गएर केही समय सुतेको पनि हामीले पाउँछौँ, यहीँ गएर यसरी गजङ गुजुङ बनेको पनि पाउँछौँ। यसरी हेर्दाखेरि बजारले चाहिँ अब एकचोटि 1,27,000 कै यात्रा तय गर्ने हो कि जस्तो अवस्था पनि देखिन्छ। तर अहिलेको बजारमा अब हामी सचेत हुँदै अगाडि बढ्नुपर्ने अवस्था पनि छ, किनभने एकदमै ओभरबोटमा बजार पुगेको छ। तर जुन सेन्टिमेन्ट अहिले बजारमा क्रिएट भएको छ, अर्थतन्त्र आर्थिक मन्दीबाट गुज्रिराखेको छ, अरू व्यापार व्यवसाय ठप्प छन् र बजार चलायमान हुँदा बित्तिकै अरू क्षेत्रका मान्छेहरू पनि शेयर बजारमा भित्रिँदाखेरि अहिले कारोबार रकमले पनि निरन्तर रूपमा सपोर्ट गरिराखेको छ। जब शेयर बजार चलायमान हुन्छ अनि अन्य अर्थतन्त्रका क्षेत्रहरू जस्तै व्यापार व्यवसाय उद्योग धन्दाहरू पनि चलायमान हुन्छन्, किन भन्दा मान्छेको क्रय शक्ति बढ्छ। क्रय शक्ति बढ्दा बित्तिकै अरू क्षेत्रका व्यापार व्यवसायहरूमा पनि एउटा चलायमान आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र आज संसदमा अहिलेका वर्तमान प्रधानमन्त्रीले शेयर बजार मात्रै होइन अरू सबै बजार अब चल्छन् भनेर पनि घोषणा गरिसकेका छन्। यस मान्यबाट बजारमा एकदमै सेन्टिमेन्ट पोजिटिभ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र बजारमा यो सेन्टिमेन्ट क्रिएट गराउनको लागि अहिलेका सरकारका अर्थमन्त्रीको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। र अहिले दुईवटा पार्टी जो शेयर बजार मैत्री पार्टीहरूको गठबन्धनले गर्दाखेरि पनि लगानीकर्तामा एउटा उत्साह जागिराखेको छ भन्ने कुरा जुनसुकै पार्टीका समर्थकहरूले पनि यो कुरालाई नकार्न हुँदैन भन्ने कुरा राख्दै बजारको अवस्था यस्तो छ। अब सचेत हुँदै अगाडि बढ्दै गर्दा राम्रो छ। 2700 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना बढ्दैछ, तर त्यो अगाडि हामीले देखाएको त्यो रेसिस्टेन्ट 2490 देखि 2540 को रेसिस्टेन्टमा अलिकति ध्यान दिनुहोला भन्ने कुरा राखिसकेपछि अब म तपाईँकै अनुरोधमा यो पोखरा फाइनान्स लिमिटेडको टेक्निकल र फन्डामेन्टल कस्तो छ भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 43.30 लाख युनिट मात्रै छ, 40% छ। फाइनान्समा यो लो क्यापको कम्पनी नै पर्दछ र 60% यसको पब्लिक सेयर छ भने यता पेड अप क्यापिटल 1 अरब 8 करोडको छ। यसको फन्डामेन्टल त्यति राम्रो छैन। Q3 को 22.23 चाहिँ यसको EPS छ।
त्यसै गरी नेटवर्थ 116.26 छ, एनपिएल 7.91 छ, 5% भन्दा माथि छ, पी रेसियो नेगेटिभ छ। अब यो फाइनान्स कम्पनीको त्यति राम्रो रिपोर्ट थर्ड क्वार्टरको छैन भन्ने कुरा हामीले सबै फाइनान्सहरूलाई निहाल्दा देख्छौँ। त्यसै गरी यसको अब अरू ब्रोकरको प्रोबाट हेर्दाखेरि यो ब्रोकर कुन ब्रोकरले बढी यो कम्पनी उठाएर होल्ड गरेर बसेको छ भन्ने सन्दर्भमा 49 नम्बर ब्रोकरले चाहिँ 95.82 केमा अझै पनि 35.44 के होल्डिङ रहेछ। 14, 76, 38, 34, 19, 4, 48, 16, 54 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा सबभन्दा बढी 14 नम्बरले 9541, 56ले 6000, 35ले 5799, 17ले 5100, 58ले 4132 किता बाई गरेको रहेछ भने सोल्ड गर्नेमा 58 रहेछ, थोरै सोल्ड गरेको रहेछ, 5760, 145 लगायतका ब्रोकरको सोल्ड रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट त्यति आक्रामक यसमा बाइङ सेलिङ छैन, त्यही भएर यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन देखाइराखेको छैन भन्ने कुरा यो चुकुलबाट जानकारी गराउन चाहे। चुकुललाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरू प्रयोग गरेर तपाईँले सेयर खरिद गर्ने बेच्ने कार्यलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने आउने बोलमा पैसा कमाउने हो भने अलिकति लगानी पनि तपाईँहरू गर्न डराउनु हुँदैन, लोभ गर्नु हुँदैन। यसका विभिन्न प्रडक्टहरू छन्, ती प्रडक्टमध्ये डायमन्ड र डायमन्ड प्लस तपाईँहरूको लागि ज्यादै उपयुक्त हुनसक्छ र हाम्रो यो तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने जुनसुकै प्रडक्टमा पनि तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा म तपाईँहरूलाई यताबाट यो एआई चार्टबाट यो पोखरा फाइनान्स सेक्टरमा पर्ने भएको हुनाले यसको अवस्था के छ भन्दाखेरि एउटा रेसिस्टेन्ट जोनमा फाइनान्स सेक्टरले अहिले सङ्घर्ष गर्दै गरेको अवस्था देखियो। 2720देखि 2820मा यसको रेसिस्टेन्ट रहेछ। आज 2804.66मा बन्द दिएको छ र स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। यसलाई ब्रेकआउट गर्यो भने फाइनान्स सेक्टरले फेरि 3280देखि 3350को यात्रा तय गर्न सक्ने सम्भावना बढेर गएको छ र यसलाई ब्रेकआउट गर्न सक्ने सम्भावना पनि छ। किन भन्दा यो जुन रेसिस्टेन्ट लाइन थियो त्यसलाई तोडेर त्यही लाइनलाई अहिले क्यान्डलहरूले हिजो बिहिबार र आज आइतबारको क्यान्डलले सपोर्ट बनायो, यो क्यान्डलले ब्रेकआउट गर्यो र यो इन्ट्राडेमा यो रेसिस्टेन्ट तोडेका छन्। यो क्यान्डलले पनि तोडेको थियो, आजकोले पनि तोडेको थियो, तर क्लोजिङ दिने बेलामा अझै पनि 2820 भन्दा माथि क्लोजिङ नदिएको हुनाले योभन्दा माथि क्लोजिङ दियो भने त्यस पछाडि फाइनान्स सेक्टर फेरि 3280देखि 3350सम्मको यात्रामा अगाडि लम्किन सक्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा भएका कम्पनीहरू एसियन लाइफ, आइसिएफसी, माछापुर्छे लगायतका धेरै कम्पनीहरू होलान्। आज 22वटा कम्पनी यो चार्टमा चाहिँ के रहेछन् त भन्दा बाई लिस्टमा रहेछन्। जस्तै एउटा आरएफएल भन्ने फाइनान्स कम्पनी नै यहाँ बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दाखेरि यो यहाँबाट यो 390देखि 415को जुन एउटा सपोर्ट जोन थियो त्यो सपोर्ट जोनमा सपोर्ट लिएर माथितिर लाग्यो र यसले तल गएर के भन्यो भन्दा यो एआई चार्टले 390देखि 415मा बाई गर, 460देखि 480मा सेल गर, 1:1.80। तर यो रिस्क रिवार्ड रेसियो अनुसार अझै यो बाई सेटअप त्यति राम्रो छैन, 1:2 हुनुपर्छ कम्तीमा। 390 भन्दा तल गयो भने सेल गर भनेर भनेको छ। त्यस्तै गरी हामीले अर्को एउटा कम्पनी माछापुर्छे हेरौँ। माछापुर्छेलाई के भन्यो यसले भन्दाखेरि माछापुर्छेको अवस्थालाई केलाउँदाखेरि माछापुर्छेले यो पनि 215देखि 220मा बाई गरेर जा भनेको रहेछ। यसको चाहिँ रिस्क रिवार्ड रेसियो एकदमै ठिक छ। तपाईँहरूले कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कुन बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ, कति बेला स्टप लस गर्ने भन्ने आइडिया छैन भने यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्नुहोस्। कि कमाउने हो भने अलिकति ज्ञान लिनको लागि यस्ता प्रकारका पोर्टलहरू पनि त लिनु पर्यो नि त। त्यसै पैसा मात्रै कमाउनुको लागि त बुद्धि पनि चाहियो, लैलैमा हल्लाको भरमा लागेर पैसा त कमाइँदैन। त्यसकारण यस्ता प्रकारका ज्ञान लिनको लागि चुकुल लिनुहोस्, एआई चार्ट लिनुहोस्, अरू पोर्टलहरू के के छन् तपाईँलाई उपयुक्त हुने ती लिएर अगाडि बढ्नुभयो भने हाम्रो यो एआई चार्ट तपाईँले प्रयोग गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुहोस्, 10% यसमा पनि छुट हुन्छ। र आजको दिनमा यो एआई चार्टको सेल लिस्टमा कतिवटा कम्पनी रहेछन् भने 36वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो पोखरा फाइनान्स लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले निर्माण गरेको रहेछ। यो हाई बनाइसकेपछि एकचोटि यो लोमा आयो, त्यस पछाडि माथि गयो। यसले के बनायो त भन्दा लोवर हाई बनायो, तर लोवर हाई बनाउँदै गर्दा हायर लो बनाउनु सुरु गरिरहेको छ कि यो लो भन्दा यो लो माथि गइरहेको छ, यसरी एसेन्डिङ हुँदै गइराखेको छ। जब यसले यो प्याटर्न जुन ट्रायङ्गल प्याटर्न छ यसलाई ब्रेकआउट गर्यो भने यो हाईबाट यो हाईको जुन हाइट छ नि त्यो हाइट यति हुन्छ जुन 870सम्म यो पोखरा फाइनान्सको यात्रा तय गर्न सक्छ। पोखरा फाइनान्स अहिले एकुमुलेसन चलिराखेको छ, किनभने तल जान पनि सकेको छैन, माथि जान पनि सकेको छैन। 0.382मा सङ्घर्ष गरेको छ। यो क्यान्डल पनि त्यहीँ ठोकियो, आजको क्यान्डल पनि लगभग त्यहीँ ठोकिएको छ। अब यसलाई यस्तो प्रकारको रेसिस्टेन्सलाई कन्सोलिडेट गरेर ब्रेकआउट गर्यो भने त्यो ब्रेकआउट एकदमै रियल ब्रेकआउट हुन्छ र एकदमै माथि लाने ब्रेकआउट हुन्छ। त्यस पछाडि यसले यो ट्रायङ्गल प्याटर्नको यो रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट गर्यो भने यसको अर्को रेसिस्टेन्ट भनेको 675देखि 690मा छ। त्यस पछाडिको रेसिस्टेन्ट भनेको यतातिर देखिन्छ। यो यी क्यान्डलहरूको यो क्यान्डलको हाई, यो क्यान्डल कति हो भन्दा 745देखि 755तिरको एउटा रेसिस्टेन्ट देखिन्छ। र यो ट्रायङ्गल प्याटर्नको रुल्सले, थ्योरीले के भन्छ भन्दाखेरि यस्तो प्रकारको प्याटर्न ब्रेकआउट गर्यो भने यो जुन पछिल्लो भाग हुन्छ प्याटर्नको त्यो भाग बराबरको हाइट यसमा यात्रा तय गर्न सक्छ भन्छ। ल मानौ 0.382 भन्दा माथि, ल 650 भन्दा माथि गएर यसले क्लोजिङ दियो भने ढिलो चाँडो यो 870सम्मको यात्रा यसले तय गर्न सक्छ। फाइनान्स सेक्टरमा धेरै समयदेखि बढ्न सकिराखेको छैन। कुनै पनि बेला यो फाइनान्स कम्पनीमा खेलाडीहरू छिरेर यसलाई फेरि उचाल्न सक्ने सम्भावना प्रबल छ, किन भन्दा यतातिर जसरी उचालिएको थियो यहाँबाट लगातार यो कति छ थियो भन्दाखेरि 395देखि यसको यात्रा कति पुर्याइयो भन्दाखेरि तपाईँको 795सम्म पुर्याइएको थियो। त्यस्तै अवस्था अब नआउला भनेर भन्न सकिन्न। यता पनि धेरै समय साइडवेज चलेर नि ब्लास्ट भएको थियो, अहिले पनि लगभग साइडवेज जस्तो र ascending triangle pattern, higher high तर लोवर हाई बनाउँदै अगाडि बढेको अवस्था देखिन्छ भन्ने कुरा। क्यान्डल स्टिकहरूको रेसिस्टेन्ट, यो ट्रेन्ड लाइनको रेसिस्टेन्टबाट विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। अब अरू टुल्सबाट हेर्दाखेरि जस्तै भोल्युमबाट हेर्दा भोल्युमले त्यति सपोर्ट छैन, सेलिङको पनि छैन, बाइङको पनि छैन। यो दिन मजाको बाइङ रहेछ। अस्ति बिहिबार अलि सेलिङ थियो, आज सेलिङ पनि छैन। भोल्युमले त्यति फुल्ली सपोर्ट गरेको छैन। बिग फिसरहरू अलि लागेका जस्तो देखिँदैन यो कम्पनीमा, अहिले एकुमुलेसन चलिराखेको जस्तो अवस्था देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई ब्रेकआउट गरेर त्यसलाई रिटेस्ट गर्न आएको रहेछ। ल हेर्नुहोस्, यो पिभोटलाई यसले ब्रेकआउट गर्यो। यी दुईवटा क्यान्डलले यसलाई के गर्यो त भन्दा रिटेस्ट गरे। अब R1 भनेको 688तिर छ, जुन क्यान्डल हामीले रेसिस्टेन्ट निर्माण गरेका छौँ त्यतैतिर R1 छ। अनि त्यसपछि R2 भनेको त 773तिर यसले देखाइराखेको छ भने सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन, यता सेल सिग्नल दिएपछि अझै बाई दिएको छैन। यसले बाई दिएपछि मजाले यसको यात्रा अप ट्रेनमा हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ। अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 590 588तिर सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट चाहिँ यसको 708 एउटा रेसिस्टेन्ट बनाएको छ र अर्को 781तिरको एउटा रेसिस्टेन्ट बनाएको छ। चुकुलबाट हेर्दाखेरि भने चुकुलको ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइन ब्रेकआउट गरेर त्यही ट्रेन लाइनलाई अहिले यसले के बनाउँदैछ त भन्दा सपोर्ट बनाउँदैछ भन्ने कुरा यसले राखेको छ। यसरी आजको भिडियोमा हामीले यो नेप्सेको अवस्था, त्यस पछाडि फाइनान्स सेक्टरको अवस्था र फाइनान्स सेक्टर अन्तर्गतको एउटा पोखरा फाइनान्स कम्पनीको अवस्था के छ भन्ने बारेमा तपाईहरु समक्ष यो भिडियो प्रस्तुत गरेका थियौँ। यो भिडियो हेरिसकेपछि नेप्सेको अवस्थाको बारेमा पनि तपाईहरुलाई जानकारी भयो, फाइनान्स सेक्टरको अवस्था के छ भन्ने पनि जानकारी भयो र पोखरा फाइनान्सको सेयर हुने साथीहरूलाई पनि केही न केही राहत भयो होला भन्ने महसुस गर्दै हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनु होला। कम्तीमा 1000-1500 साथीहरूले लाइक गर्नुहोस्, कम्तीमा 500-600 साथीहरूले कमेन्ट गरिदिनुहोस्। तपाईहरुका लाइक र कमेन्टलाई हामीलाई अझ प्रोत्साहन गर्नेछ। बिरामी हुँदाहुँदै पनि यस्ता भिडियो हामी प्रस्तुत गरिराखेका छौँ, त्यसकारण तपाईहरुले केही न केही लेखेर हामीले भन्यौँ न, गाली गलौज नगर्नुहोस्, अरू जेसुकै लेखे पनि हुन्छ भन्दै तपाईहरुका कमेन्टको अपेक्षा गर्दै हाम्रो भिडियोलाई सेयर गर्नु पनि नभुल्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। ढिलो चाँडो तपाईहरुको कम्पनीको हामीले विश्लेषण ल्याउनेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।